फाइनली 1 इयर कम्प्लिट भएको छ गाइस जापान आएको पनि। म चाहिँ तपाईँ कति भयो? तपाईँको बढी भइसक्यो तपाईँ 1 इयर?
मेरो मलाई सेन्पाई हेर्नु।
10 दिन अगाडि चाहिँ ए यो 10 दिनपछि अगाडि आएको आउन चाहिँ होइन। ल फाइनली 1 इयर कम्प्लिट भएको छ जापान।
सिकाजीको 28 तारिक आएको।
तपाईँ 28 तारिक? ए हामी त आजै आएको आउनु त। हामी ठ्याक्कै एक वर्ष अगाडि आएको थियौँ। आज नेपालमा चाहिँ डेट 11 गते होला सायद, वैशाख 11 गते।
हामी त सबसे ढिलो आएको कि।
11 गते होइन होला, तपाईँ त आएको होइन? ए हो। अनि ठ्याक्क आज 11 गते एक वर्ष भइसक्यो होइन। यो चाहिँ अब यो जापान त पुरै आफ्नै गाउँ जस्तो लागिसक्यो, वल्लो घर र पल्लो घर जस्तो लागेको छ होइन।
गाउँै रमाइलो देशै रमाइलो।
अचम्म छ। पन्ध्र क्यामेरा पुस्नु अलिकति पुन तपाईँ।
यो अर्जेन्टिनाको के हो?
अनि एक वर्षमा के के चेन्ज भयो त हाम्रो भन्दाखेरि केही पनि चेन्ज भएको छैन होइन। जस्ट मेरो के छ भने मैले जापान आएर एउटा स्किल सिकेँ भने भ्लगिङ गर्ने स्किल हो, अरू केही पनि होइन, त्यस्तो केही पनि छैन नयाँ नौलो चाहिँ। अनि अलिअलि स्ट्रगल पनि सिकेँ है, थोरै भए पनि 1% भए पनि। नेपालमा केही पनि गर्दैन थिएँ नि त, अनि यहाँ आएर त के के हो के के नि, काम पढाइ काम पढाइ सुतै भिडियो बनाइ के के हो के के हो नि यहाँ त। तपाईँ के चेन्ज भयो यहाँ आएर भन्नु त?
मेरो चाहिँ अलिअलि दारी पलायो, अनि त्यहाँदेखि कपाल यता यता खौरियो, अनि त्यसपछि पैसाको नाममा अब केही पनि छैन। यस्तो जुम नगर्न डन्डीफोर देखिन्छ क्या।
देखिँदैन हौ, देखिँदैन।
क्युट छ
अय्यो। अनि त्यस्तै भइरहेछ होइन जिन्दगी त। गाडी हेरेर पहिला सुरु यो यस्तो, पहिला यो यस्तो यो ट्राफिक लाइट बज्दाखेरि कस्तो आनन्दको आवाज आउँथ्यो, के अरे साउन्ड आउँथ्यो, अनि कहिले काहीँ सुन्दाखेरि आनन्द फिल आउँछ होइन।
तर बर्खा जस्तो भयो है।
अलिक बर्खा बर्खा लागेको जस्तो भएको छ, ठ्याक्क पानी परेर होइन। तर मान्छेहरू नयाँ नयाँ मान्छेहरू स्टुडेन्टहरू नै आइरहेछन्, किनकि हामी यो अप्रिल इन्टेकमा आउँछन् नि त यतापट्टि, अनि टन्नै मान्छेहरू आएका छन् अहिले चाहिँ। त्यही हो, केही न केही सिकियो नि जापान आएर होइन। पैसा कमाउन नसके पनि जिन्दगीमा केही न केही त सिकियो नि त, केही नसिक्नुभन्दा पनि होइन त।
केही सिक्यो। अब गएको जानुपर्छ नत्र सिरसिरी लाग्ने सिक्यो होइन।
हाम्रो त वर्किङ लाउन पनि गएको नगई नहुने कि कलेज नगई नहुने। अब नेपाल गएर पनि अन्त भाइ तिमी गएको गएन भन्ने बिर्सिने कि स्कुल भन्नै बिर्सिने नि त। सुभाष साथीले जा यहाँ गाग्री भने मैले गाग्रीलाई पानी सार्ने, गाग्रीबाट पानी सार्नेलाई के भन्छ जापानिजमा भनेर सेन्सेलाई सोधेको थियौँ। गाग्री साथी गाग्री, ए अँ गाग्री भन्नु थियो भने गाग्री नै बिर्सेको रहेछ फेरि त्यसले। त्यस्तो त्यस्तो हुँदो रहेछ नि त। तर यस्तो नयाँ नयाँ वर्डहरू सिक्दाखेरि अब नेपालको कुरा त जन्मदेखिबाट हुर्किएर बोलाएर त बिर्सिँदैन, भए पनि कुनै कुनै कुरा चाहिँ बिर्सिँदो रहेछ कि। कि कसो भने कि कसो कन्या राशि होइन?
शुभ राशि। अब राशि भने नि के हो, त्यही भन्थ्यो हामीले नि नेपालमा मिनिङ पढाउँदाखेरि शुभ राशि भन्थे। शुभ राशि देश नि यहाँ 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 देश मकर राशि हेर्छ।
ए कैसा रिश्ता है क्या हेरेर गइदिनन् कि फेरि रे को चाहिँ लाग्छ घरि घरि भने जस्तो कि होइन त।
मलाई नै हेरेको
हजुरबा आरामसे जानु ल, चस्मा लगाएर।
बुढाले कानमा इयरफोन लगाएर पक्कै पनि बुढीको त्यो कुकरको सिटी लगाएर आउला त्यहाँ, अनि मोबाइल राखेर सुन्नलाई चाहिँ इयरफोन राखेर होला।
ए इयरफोन लगाउनु भएको?
के भन्छ तपाईँ?
So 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 so. हा, हा।
तर कोही कोहीले चाहिँ कस्तोसम्म हुँदो रहेछ होइन, अब अचम्म लाग्छ क्या।
अँ,
गाउँ यस्तो गाउँबाट आउँछन् कि होइन।
अँ,
अब यो एउटा इन्सिडेन्ट त हाम्रोमा पनि भयो। हाम्रो अब दमौली हुँदाखेरि नयाँ नयाँ बसेको सहरमा अनि राइस कुकर थियो के।
अँ, अँ।
राइस कुकर अनि कुकरमाथि के अरे ऊमाथि ग्यासमाथि चढाएर चाहिँ बाग्छ भनेर ग्यासमाथि चढाएर राइस कुकर के त्यस्तो गर्ने पोलिदिएका के।
ग्यासमाथि? अँ, ए, अँ, ठ्याक।
अनि त्यसपछि त्यो चाहिँ अब हाम्रै अब इष्टमित्र हुनुहुन्छ एउटा होइन, उहाँले गर्नुभएको।
अँ। के भयो अनि?
अनि यहाँ पनि अब त्यस्तै त्यस्तै ठाउँ हुन्छ नि, अब जस्तै यो रुकुमहरू होइन, अनि सुदूरपश्चिमबाट आउनुहुन्छ नि त कोही कोहीहरू।
अँ, अँ।
त्यस्तो मान्छेहरू अब यहाँबाट एक्कासी डिल गर्न त गाह्रो हुन्छ नि त सुरुमा।
के डिल गर्न?
अब जस्तै अब यो वासिङ मसिन होइन, चलाउन गर्न के
ए चलाउनु गर्ने यताउति भने? ए सो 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 सो।
हो, त्यो चाहिँ अचम्म लाग्छ मलाई। अब सानो ठाउँबाट एक्कासी उठेर आउन अब यस्तो सहरमा यो अब के के छ के के छ यहाँ अझ हामीले त देखेँ
अचम्म हो। अलि डेभलप भएको सहरमा आएर अलि त्यहाँ रहन सहन घुलमिल हुन।
फेरि न अब आतरासीहरू आउँछन्, आतरासीहरू आसी अब यो हरि रातो बल्दाखेरि उनीहरू टुई टुई हिँडिदिन्छन्, के थाहा यो।
अँ, हुनसक्छ त्यस्तो।
अनि नेपालमा ओ दाइ रोक्नु ल एकछिन है गरेको हिँड्यो, यहाँ के भयो त्यस्तो भन्न पाइन्छ?
सो सो सो। तर अहिले आधा राइसहरूले कति महँगो टिकट ल्यायो भने यार,
ए 1.5 लाखको है।
1.5 लाख हो, 1,70,000 प्लस भने।
मलाई म्यासेज गरेर के भन्छ दाइ, कति धेरै महँगो टिकट यस्तो भएको थियो र तपाईँहरू आउँदा पनि लास्टै महँगो, जम्मा 40 केजी भन्दा 40 केजी पनि छैन, एन्ड त्यहाँ वेटहरू गर्छन् होइन।
अनि त्यो त हो, ठिकै हो कि खाना फेरि खाना होइन के, त्यो टिकटमा फेरि खाना कस्तो हुन्छ, बेसार नुन अनि के अरे मासुलाई चोबालेर उमाले खाना।
ठिकै हुन्छ।
त्यो बङ्गलादेशमा कस्तो थियो एयरपोर्टमा?
अन्त नि त्यही माथि नेपालको एयरपोर्टमा त्यति धेरै मैले जम्मा 2 केजी कि 3 केजी मेरो एक्स्ट्रा भएको 7,000 कति हजार लिएको थियो त्यसले एक्स्ट्रा। 7,000 नदिने, पैसा नदिने, के अरे सामान सामान निकालेर फालिदिन्छु एन त्यान भनिरहेको थियो।
म त टोइलेटमा हग्न गएको, हग्दा हग्दै ल्यान्ड भएर चाहिँ प्लेन त।
कन्सल्टेन्सीको मान्छेले कमसेकम होइन बुझ्नु पर्दैन भने यति धेरै कति मान्छेले गाउँबाट आएको हुन्छ नि, के हुन्छ कसो हुन्छ, पैसा सबै ऋण खोजेर आएको हुन्छ, सबै पैसाले खाएरै सकिन्छ।
यस्तोदेखि कसले को कुरो हुन्छ
यो चार्ज त्यति धेरै लाग्ने हो कि तपाईँ होइन?
ए डोन्डी हेर्नु पुलिसको होला।
यहाँ मेरो टपिकमा जानु न पहिला सुरु, कस्तो यतै यतै गरे। नेपालबाट जापान जाँदाखेरि जम्मा कति लाग्छ? यहाँ अस्ति भर्खर मैले एउटा नेपाल गएर आएको साथी, उता फुकुओकाको साथी, अहिले नेपाल गएर आएको 1,10,000 कति भनिरहेको थियो कि नेपाल गएर आएको त्यति रे, अनि नेपालबाट यता आएको मात्रै धेरै चाहिँ महँगो किन भन्नु खोजेको कि मैले?
ए नेपाल गएर आएको 1,10,000।
ल 1,10,000 नेपालबाट आएको
ए
त्यति धेरै सस्तो त्यतिमा आएको छ। अनि यहाँ चाहिँ अनि यस्तो छ कि हालत जिन्दगीमा
अन्त आतरसी आउने अनि त्यसपछि प्लेनमा अलिअलि
नयाँ नयाँ मान्छेहरूलाई केही पनि थाहा हुन्न भनेर यस्तो गरे हो कि। तर हाम्रो पालामा अलिकति, हाम्रो पालामा 1,25,000 पनि धेरै हुनुपर्थ्यो क्या सायद। त्यतिखेर फेरि हाम्रो 45 केजी थियो होइन ह्यान्ड क्यारीसम्म, ठिकै जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ। तर 40 केजी पनि छैन, 1,70,000 75,000 त्यति धेरै टिकट भने त धेरै महँगो हो नि।
48 थियो हाम्रो।
अलिकति इम्प्रुभ गर्नु पऱ्यो क्या अलिकति कन्सल्टेन्सीले पनि, कति खाएको यार, धेरै नखाउ न यार। अब लाग्ने खर्च हो भने त ठिकै हो, केही भन्दिनँ, भए पनि अलिकति माया लाग्ने तरिकाले म्यासेज गरेर हुन्छ नि यहाँनिर। के भन्ने त, न हामीले केही गर्न सक्छौँ अन्त।
लक्ष्मी हातमा आँखा नि पुरै त्यो बटुकै थापेर पुरै घरमा घरमा आइदियो।
हैट
अनि के भन्ने भने यो टिकट बिना उ गर्न मिल्दैन भन्ने, फेरि जान मिल्दैन, यो तिमी हाल्नै पर्छ, यत्तिको हालेन भने तिम्रो फ्लाइटै उ हुँदैन, तिमी डिले हुन्छ भनेर लगाइदियो।
अच्छा। अनि एउटा देखिदियो अझ, अनि एउटाले एउटा त्यो दाइले के गर्थ्यो भने, तिम्रो आफ्नै भाइ आएको भने तिमीले आफै लिन जान पनि पाइँदैन अरे के,
रिभर्सी 2 फ्लोर 3 फ्लोरको
त्यस्तो पनि सुनाएको थिएँ। अब आफ्नो भाइलाई आफै लिन जान नपाउनु हुन्छ त्यस्तो,
ए बाबा होस्टेल बाहिर आफ्नै मान्छे अनि त्यहाँ कुर्न पाइन्न अरे। हिजो हामी हिजो सामान लिन गएको, त्यहाँ किन कुरिस कसो गरिस्
कुर्न पाइन्न। किन पाइँदैन? यस्तो हुन्छ, उहाँ उनीहरूले कन्सल्टेन्सीबाट यस्तो एयरपोर्ट लिन आएको पनि पैसा लिया हुन्छ त्यहाँनिर।
त्यो कुरा होइन के। जस्तै होस्टेल भयो होइन, अनि तपाईँको सामान यसरी यसरी नेपालबाट आहा यो यो सामान छ भनेर अब कोही भाइहरूसँग अब भनौँ न त्यस्तो गर्न अब के हुन्छ भने कसैको यदि स्पेस छ भने चाहिँ अब ठिकै हो होइन, तर उनीहरूकै सामानलाई उनीहरूलाई मर्काको परेर धेरै सामान मगाउन हुँदैन। अलिकति अब त्यही भाइको सहमतिमा चाहिँ ल्या हो सामान होइन। अनि हिजो होस्टेल गएको, होस्टेलमा चाहिँ अनि त्यसपछि के भयो भने त्यहाँ बस्न पाइँदैन अरे, त्यहाँ कुरेर बस्न पाइँदैन, अरूको होस्टेलमा किन आउने कसो आउने, त्यहाँ आफ्नो मान्छेले सामान पनि उ गर्ने यतिको कडाइ गर्दैछ नि क्या।
कहाँ अनि कडा छ अब, यस्तो यस्तो छ अब यस्तो यो कि फ्युलहरू महँगो भएर धेरै बढायो हो कि प्राइजहरू के हुन्छ कसो हो। तर यति धेरै चाहिँ अब पैसाहरू चाहिँ
होइन त्यस्तो त हुँदैन,
तपाईँहरूले धेरै पैसा खानुहुन्छ भने चाहिँ होइन, एन्ड then लागेको पैसा ठिकै हो, तर तपाईँहरूले चाहियो भन्दा बढी चाहिँ यो वेस्टहरू तपाईँले पैसा लिनुहुन्छ नि, अरूलाई कति धेरै गाह्रो परिरहेको हुन्छ।
त्यो
त्यस्तो गर्नु हो भने तपाईँहरू केही न केही त्यो पैसा चाहिँ कहीँ कहीँबाट निस्किएर जान्छ कि, फिक्स हो कि ल ढुक्कै हो, काहीँ न काहीँबाट के।
निस्केर पनि जान्छ। अब पहिलो कुरो
त अहिले जति लुटिराखा भए पनि लुटिरह भन्दा पनि चाहिने कुरा
विद्यार्थीले आएर ऐसो आराम पाउने होइन होइन। पहिलो कुरो विद्यार्थी आएर है एकदम तानुसी भएर एकदम ऊ भएर बस्नु पाइँदैन, निन्द्रा फाल्नै पऱ्यो, काम गर्नै पऱ्यो, पैसाको हालत यस्तो, कोहीसँग माग्नु कोहीसँग गएको फेरि घिटी घिटी पार्छ होइन। अब त्यस्तो दुःख गरेर पठाउने विद्यार्थीले झन् सम्झेर ल अलिकति थोरै लिएपछि उनीहरूलाई नि उता गएर सेभिङ हुन्छ त्यही पैसा भन्ने हो, कता हो कता हो पाँदैन।
त्यो सोध्दैन नि क्या अर्को मान्छेले भए पनि, तर धेरै पैसा चाहिँ त्यस्तो नगर्नु होला भन्ने कुरो है। अब बुझेअनुसार चाहिँ होइन
हामी अब करोडौँ छन् कन्सल्टेन्सीहरू, अब एउटाले भनेर हुँदैन।
भयो नि, कहीँ कुनै कुनै फिल्डमा त पुगिहाल्छ नि, कुनै कुनै फिल्डबाट कुरा भइहाल्छ नि है। लिनु ओर्नु ठिकै छ, तर धेरै नचाहिँ नलिनु भन्ने कुरो हो नि त। जति खाएको छ जति लिनु भएको छ नि त कहीँ न कहीँबाट केही न केही भएन त भने त के त्यो देखिरहेको हुन्छ नि कि माथिबाट।
ऊपर वाला सब देखते हैं। दारै सु भाइ
हाम्रो साथीहरू कस्तो हालतमा के गरेर कसरी आएछन् भन्ने मलाई राम्रोसित थाहा छ कि। यहाँ मात्र कति ठाउँ कतिजनाले कति म्याच गरेर हुन्छन्, म्याच गरेर के गर्ने, हामीले के गर्न सक्दैनौँ, के गर्न सक्दैनौँ अन्त नि।
के गर्ने हामीले, हामी न सरकारको न तपाईँको।
अब यहाँ आफ्नै भनौँ न, आफ्नै नेपाली मान्छे पावरमा भएर त केही गर्न सक्दैन, हामी के गर्नु?
बास त्यही हो, त्यही हो। अब जापान आएपछि अब अलिअलि अब
त्यस्तै हो। आज त एक वर्ष पुरा भयो होइन, सेन्चुरी हानियो, अब केक सेक काट्ने होइन, के गर्ने होइन, पैसा छैन।
आज जापान आएको ह्याप्पी एनिभर्सरी टु मी। अय्यो, तर एक वर्ष भयो ठ्याक्कै आज चाहिँ।
त्यसपछि काम गर्नुपर्छ, काम गर्नुपर्छ होइन,
पक्कै पनि त्यो उहाँ चाहिँ अब यस्तै हो होइन।
यस्तै हो।
तपाईँ के भन्न चाहनुहुन्छ त अनि?
अब के भन्ने, अब यस्तै छ जिन्दगानी हेर्नु होइन, दुई दिनको राम छाया, कहिले छाया कहिले पानी होइन, घाम छाया, घाम छाया भने हो,
घाम छाया, राम छाया होइन, तपाईँले राम छाया भने
रामले नै हो नि छाया दिने।
हेर्न फेरि कुर्खा पुऱ्याउँछ
अनि त्यसपछि हामी चाहिँ अब काम गर्नुपर्छ, हेर्नुहोस् निन्द्रा फाल्नुपर्छ, उल्लु जसरी काम गर्नु कुल्ली गर्नुपर्छ होइन, अलिक बिस्तार लाग्नु होइन, उता लाग्नु।
छैन कि टाढे छ।
अनि त्यसपछि चान बनाउनु पऱ्यो, जेक्का रामे नारी मास भन्नु पऱ्यो, चमेली बनेर यस्तो गरेर यस्तो। यो त म छु है, तर पनि अब यस्तै हो। अब अर्जेन्टिनाको म्याच आउँदैछ, मेस्सी मेस्सी मेस्सी।
कति दिन बाँकी छ? 50 दिन बाँकी छ वर्ल्ड कप स्टार्ट हुन चाहिँ 50।
यस्तो गरौँ न, अब एउटा प्रोजेक्टर किन्नु पऱ्यो,
ए प्रोजेक्टर किन किन्नु, टिकटक सबबाट यसो किन्ने हो भने एकै दुई दिनै आउँछ।
हो त्यहीँबाट किनौँ न त,
कसका हेर्ने हो, कसले हेर्छ? ए
हेर्ने नि ल, मैले हेर्छु।
अहिलेसम्म फुटबल हेरेको जापान आएको बेला त ठुलको न नि तपाईँ।
जापान आएदेखि त हेरेँ कि
अनि
खेल्न चाहिँ खेलायो अस्ति स्पोर्टी हो रहेछ, स्पोर्ट डेमा क्या त्यो
कहाँ खेले? अँ त्यो गेम खेलेको थिएँ, यसो घुमाले गएको थियो उसले
लौ माथिपट्टि बल खेल्ने ठाउँ थियो, अनि म हेमन्ते त्यो त्यत्रो भकुन्डोमा खेलेँ होइन, टिकटकमा पनि थियो, एक गोल नि हान्न सकेन क्या तिमीहरूले,
थियो त। अनि म चाहिँ थिइनँ। लौ त्यो भ्लग लङ भ्लग नबनाएर मात्र नभए त्यो तपाईँलाई प्रुफ युट्युबमा हेर्नु भन्नु भन्थेँ तपाईँलाई मैले।
गोल हान्न मजा लाग्छ।
अब नेक्स्ट इयर त कस्तो कस्तो तपाईँहरूलाई कस्तो कस्तो भ्लग बनाएर देखाउँछु कि म त्यहाँ नेक्स्ट इयर झन्, नेक्स्ट इयर भन्नु चाहिँ अब यो मेरो भगवान्ले यो म डेली भ्लग हाल्ने मेरो यो इनर्जी कहिले पनि नघटाइदियोस् होइन, मेरो होप कहिले पनि म हार्न नसकौँ होइन। यति देऊ तागत मलाई अरू भन्नु त्यस्तै हो। उसको फेरि नयाँ टडकमा है, टडकमा टडक ट्र्याकले नभने टडक भनौँ, उसको नयाँ टडक हिजो अर्कै लगाइदियो, आज अर्कै लगाएको छ। जापानबाट आज हिजो भर्खर आएको, ए मान्छे खुसीले के
ए दिल मलाई
कस्तो राम्रो सङ्लो पानी क्या बवाल हेर नि, माछा पनि होला यहाँ।
यहाँबाट पौडी खेल्न मजा आउँछ त,
हाम डाइभ हान्नु नि एकचोटि, डाइभ हान्ने, डाइभ हान्नुहुन्छ
त्यहाँबाट ठोकिन्छ ढोका,
तर माछा होला क्या यहाँतिर, एउटा पनि माछा रहन्छ यार यहाँ।
अस्ति समुद्र गएको छ्याटेको छ, अब बरु खोला गएर नुहाउनु ठिक यार।
खोलाको पानी सफा थियो कि बरु समुद्रको जस्तो नराम्रो थियो कि।
त्यो कपाल त पुरै कटकटेर त्यहाँ त झाड्यो भने त आधी किलो त नुन त्यहीँबाट निस्किन्थ्यो होला।
अँ भने तर यत्रो ठुलो खोलामा पनि पानी रहन्छ कि, के अरे माछा रहन्छ कि।
ओ यो त सर्पा हो क्या हो,
उहाँ हेर हौ, ईश्वर सेन्चेले सर्प पनि हुन्छ भन्नुभएको थियो कि यहाँ, सर्प हुँदैन भन्ने कुरो जस्तो लागेको थियो। हाम्रो होस्टेलमा त मुसा पनि आउँछ।
बिहामा एउटा सर्पा राखेको थियो अन्त त्यसको त
सर्प आयो भने त केटाहरूले त दुलो कसरी टाल्नेवाला हुन्छ एकदम।
के कहाँ सर्पा त फ्यामिली नै लिएर आउँछ उस्तै पऱ्यो, खाना त यहीँ रहेछ, कहाँ जाने बिचारेर।
अन्त नि बिरालो त मुसा एउटा समातो भने पनि सबैले पुग्छ।
त्यही पनि के मुसा के कम छ र, मुसा बिरालो त त्यो तलतिर चक्का हुँदो रहेछ है।
हेर्नु गाइज माथिपट्टि मोनोरेल। अनि केले गुड्छ त अनि?
ए पिङ्क कलरको के चलाएको ठिकै नि हिरो होला कोही मान्छे त के चलाएको,
केटा मान्छेले पिङ्क कलरको सामान नसुहाउने पटक्कै समाउँछ केही?
निमको पात यस्तो हुन्छ नि, चिल्लो हुन्छ निमको पात त हुँदैन होइन।
निमको पात होला हो। हो र के गर्दा यो बोकाइन होला, चिलाउँछ होला, छोडिदिनु,
लौ लौ चिलाउनेको पात यस्तो हुन्छ।
चिलाउँछ होला भन्नु खोजेको क्या पातले चाहिँ।
ए चिलाउनेको त अर्को गेडा गेडा हुन्छ त्यहाँ चाहिँ पात।
चिलाउनेको पात अर्कै हुन्छ। जापानमा तपाईँले चिलाउने देख्नु भएको? मैले देखाएन।
मैले अस्ति हेमन्तलाई देखाएको थिएँ चिलाएको, दाँत पहेँलो भएर लास्टै भयो यार, सुटो भएको
त्यति बेला चाहिँ मैले 4Kमा एक्सपोर्ट गर्थेँ भिडियो, अनि त्यहाँबाट बवाल आउँथ्यो क्या क्वालिटी पनि। त्यो भिडियो बवाल क्वालिटी छ, तर लास्टै फन्नी पनि छ कि त्यो भिडियो फेरि।
कुन चाहिँ
हेमन्तले क्यामेरा समातेको
ए
त्यो भ्लग पनि फेरि 157 मिनटको कि के अरे 1 आवर 57 मिनटको छ क्या त्यो भिडियो फेरि, लास्टै लङ भिडियो फेरि त त्यो अहिलेसम्मको र भनेर हाल्दा कि र भ्लग भनेर।
हेर्नु परेन मान्छे कहाँ कहाँ।
अब कहाँ यताबाट यता पो देखिन्छ त, यताबाट यता देखिन्छ त, उहाँ गएर बस्छ चाहिँ। यहाँ बन्द रहेछ केही, तर खुलै छ त यो वान साइड त। कसले चोर्यो मेरो मन भनेर मनमा नै रमाइरह होला, होइन? कसले चोर्यो मेरो मन भनेर।
हामी कहाँ आइपुग्यौँ?
यो माकुसीको
रिउपा आइपुग्यौँ होइन त? यतापट्टि रिउपा यतापट्टि।
आशा त के ए यो यता यो हस्पिटल जाने बाटो हो। साइकल पस्ने।
यहाँ पो आएछ त, हामी त उहाँ निक्लिन्छ सोचिरहेको मैले त। कोक्साई।
अँ, यहाँनिर कोक्साई निस्किन्छ यसो घुमेर।
यहाँबाट यता गयो भने चाहिँ कोक्साई पुगिन्छ। ल ल ल ल ल ल ल।
आज डुम्मा भएको थियो।
के खाएर? ए आउने बित्तिकै मोमो चाउमिन खाइदिएको अनि।
मोमो चाउमिन जस्तो माया मिठो
हिजो मोटेले त राति 1 बजी मलाई कुन चाहिँले हानो यहाँ आई, मलाई यहाँ हेरेर दुलो आँखैभरि र आँखाबाट रगत आयो एन त्यान भनेर भन्नु, फेरि भिडियो कलमा हेरेको नि हो पनि फेरि। अनि तुफान साइकलमा फोक्सै फुट्ला जसरी तुफान कुदेर गएको, लास्टमा त कपिलले झुकेर लागेको रहेछ अरे यहाँ।
पागल काले त्यो पनि
अचम्म छ।
हेमन्तलाई त्यही भन्नु।
त्यो मोमोसम्म खाएर अब मोमोसम्म खानु पऱ्यो, भोक लागेको केटाहरू किन आएनन् भनेर तपाईँ गएपछि आधी घन्टापछि मोमो खानु पऱ्यो भनेर फोन गरेको, त्यसो पो भन्छ है। ए पेन्टी मात्र लाएर बसेको थिएँ फेरि म है, रकेट लुगा सुगा लाएर रकेट भएर गएको।
बाइक यहाँ रहेछ।
पुरा त्यस्तो रहेछ।
राजकुमार।
के को राजकुमार रे? के त्यसो के फ्यान भएको तपाईँ?
पहिला पहिला त हेर्थेँ मैले।
हेर्ने नि बच्चाले त हो।
बच्चाले हेरेँ मैले पहिला निकिसाको लाइफ त हेरेँ।
निकिसाको लाइफ? अनि तपाईँ ठ्याक्कै त्यही भएर निकिसा जस्तै हुनुभएको त अनि।
वान पिस यस्तो गरेर वाउ, वाउ गरेर
कस्तो गर्थ्यो रे?
यस्तो गरेर।
निकिसाको लाइभ हेर्थ्यो अरे कि उसले, अनि त्यहाँबाट यस्तै गर्थ्यो अरे निकिसाले।
यो त कहाँ आइपुग्यो हामी?
हँ?
कहाँ आइपुग्यो?
कहाँ आइपुग्यो थाहा छैन।
ए, सुगोइ।
तपाईँको त के निकिसा दाइसु के हो?
मेरो एक टाइममा थियो।
एक टाइममा एकदम मनपर्ने अरे उसको निकिसा।
As a source of entertainment के?
No, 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 no.
अब त्यसले के भन्थ्यो नि, के अरे, के थियो कि एउटा आरआइपी भन्दा म रेप कहिले भयो बहिनी? म त जिउँदैछु त। अनि त्यसपछि अर्को के थियो कि त्यस्तै त्यस्तै कमेन्टको रिप्लाई दिँदा
अर्को यस्तो के, आउटस्ट्यान्डिङ डान्स अलवेज फक्स भन्ने होला कि।
फोकसलाई चाहिँ होइन, त्यहाँ के नराम्रो छ र मलाई अलवेज फक्स भन्नु। अझ नाक कोटाउँछ कि त बुच्चीले, यस्तो नाक कोटाउँछ अनि यस्तो गर्छ। अनि तपाईँहरूको मुखमा पक्का आएको क्या मिठो लाग्यो।
हिजो तपाईँले दाँतले देख्नु भएन आज। भिडियो पनि छ, हेर्ने हो? नहेर्ने?
मैले हाम्रो नेपालमा के बस हुँदैन, लोकल बस के, लोकल बस।
बस?
त्यसमा अब मामाहरू उहाँ 1 घन्टा टाढा अब हाम्रो घरबाट होइन। अनि त्यसपछि त्यो पर्फ्युम फेरि कस्तो कस्तो लाएर आउँथ्यो कि, अनि त पसिना र पर्फ्युम मिक्सचर हुने, ककटेल हुने। अनि त्यसपछि ए आमा यस्तो टाउको रिँगाउँथ्यो, अनि यस्तो गरेर बस्यो। एक दिन त अति भयो होइन, त्यहाँ साइडमा एउटा आन्टी हुनुहुन्थ्यो बिचरा, चटपट खाइरहनु थियो होइन।
के?
मैले नि भुजा र बिस्कुट के अरे चिया खाएर आएको थिएँ।
भुजा र चिया?
भुजा र चिया खाएर आएको थिएँ। अनि गाउँ मामा जानु लागेर अनि उतिखेर बमिट हानिदिइहालेको। अनि त्यो आन्टीको चटपटको होइन खाएको त्यही त्यो आन्टीलाई नि तर घाटा त भएन, भुजा त मिस्यो नि त्यहाँ।
ए म्यासलर। छि।
अझ चिया पनि एक्स्ट्रा दिएँ मैले त्यहाँ, त्यो पनि तातो होइन, चिसो।
हेर थुक्क।
के
बरु साइकल लिएर साइकल हावा हाल्नु पर्ने बरु।
अनि मेरो साइकल हावा हाल्नु। यहाँ ग्यास पाइन्छ त नि।
कहाँ?
रेमो।
99मा?
त्यो त के हो, साके हो?
साके? डोको? थाहा भएन यार। रेमन साउ अरे, साउ रे।
पक्कै पनि कागती साउ हुनुपर्छ।
तर यो होटलमा मलाई चाहिँ वान नाइट स्टे गर्नु मन छ कि। तपाईँलाई यो होटलमा कोसित नाइट स्पेन्ड गर्नु मन छ?
को छ हुने अब? कुकुर बिरालो त हुन्न नि, साथीहरू छैन नि।
होइन, भयो नि, एकजना पार्टनर पायो भने।
पार्टनर पायो भने त अब यो होस्टेलै पुरै अब।
होस्टेल होइन, होटल हो।
होटेल के?
अनि त कोसित तपाईँ स्पेन्ड गर्न चाहनुहुन्छ भन्नु नि, यहाँबाट पब्लिक गरिदिनु नि आज।
कस्तो पब्लिक गर्ने र? पार्टनर अब को हुन्छ नि राम्ररी आदमी। बुझ्यो कि?
यहाँ एउटा जापानिज ल्याउनु त प्रपोज गऱ्यो भने।
हँ?
जापानीले राम्ररी
कहाँ जापानिज अब नियोङ्गो जानु परेन, त्यसलाई त च्याट जिपिटी खोज्दा खोज्दै टाइम जान्छ।
नियोङ्गो जानै पर्दैन। होइन, अब तपाईँले यहाँ नाउसु हुनु भइसक्यो त, अब त बोल्न सक्नुहुन्छ त अब।
अलिअलि त बोल्न सकिन्छ, जिउजु भइन्छ होला है।
अनि नियोङ्गो त जापानिज भएछ, अलि बोल्न आउँछ त अनि किन?
अलिअलि त आउँछ।
अलिअलि आएर भयो। अनि एउटा केटीले तपाईँलाई प्रपोज गर्यो भने तपाईँ अनि त्यहाँबाट के त्यसलाई इग्नोर गर्नुहुन्छ? राम्ररी के एकदम चटक्क पऱ्यो कि?
चटक्क पऱ्यो। अब यस्तो नेपाली भनेको नेपाली हो, एक दुई दिनलाई ल त नि भनेर यसो।
मनै त हो भने।
मनै त हो। अब तपाईँ अलिअलि ओ ओ ओ ओ त हुन्छ होला नि तपाईँलाई त्यस्तो।
कस्तो मलाई केही पनि हुँदैन त्यस्तो धेरै हेर्नु
नि। ए, मान्छे आयो क्या, सिद्धाइदिएला अहिले।
साइकलले हानेर
अलिअलि त हुन्छ। हुन्छ होला नि अलिअलि।
अलि बढी भयो
नि यार, अब आएर प्रपोज गरेँ नि के भन्ने मैले? आई वातासीमा त आइसकेको
जस्तै यो केटीले प्रपोज गर्यो भने के गर्नुहुन्छ?
यो त राम्रो लागेन। भिडियो।
त्यसले के भन्यो?
हँ?
के भन्यो?
कस्तो के भन्यो?
त्यसले के भन्यो अरे एआई गर्न?
ए, एआई गरे।
के गरेको जिब्रो निकालेर?
केही नि गरेन, ए, यत्तिकै हेरेको।
ए।
क्यामेरामा देखाएर आइफोन।
होइन, होइन।
जापानको।
आइफोनमा देखाएको यसरी गर्दा उनीहरूको गुरु जोडी देख्यो होला कि, त्यही भएर।
ए, के भन्यो?
यिनीहरूलाई क्यामेरामा आउन
यिनीहरू त के भएर घर बाबुआमाको कुरा आउनु, हाम्रो पो पल्लोपट्टिको छिमेकीले ए तेरो छोरा यसरी यसो
होइन कि?
छिमेकी नि हुन कस्तो हुन्छ होला यिनीहरूको कुरा कसरी काट्छन् होला है?
यिनीहरू त्यस्तो कुरा काट्नेवाला हुँदैन हौ।
आनाता नो मुसुमे वा मुसुको नि कोइबितो कोएनदे वातासी मित्यो भिडियो आरिमास भने आएछ देखाउँछ होला।
छिमेकी आन्टीहरूले।
यो नि पुरै।
छिमेकी आन्टीहरूले कुरा काटे यस्तै जापानिजमा?
अँ, जापानिजमा।
जापानिजमा कसरी काट्छन् त्यो कुरा काट्ने?
हँ?
कसरी काट्छन् जापानिजमा? जापानिज कुरा काट्ने छिमेकी आन्टीहरू?
तपाईँ र म, तपाईँ केटी हुनु होइन?
कस्तो म केटी, एकजना केटी भन्नु न, कस्तो म भने अरू?
कस्तो इक्जाम्पलको लागि होइन, भन्ने हो, केटी हो तपाईँ।
इक्जाम्पलले भन्न पाइँदैन।
अनि त अलि अर्को भए म पनि हिल्लाएर अलि अर्को भए।
अनि?
अनि त्यसपछि तपाईँ र म कतै गयौँ होइन? अनि त्यसपछि टक्क होइन आउँछ। त्यसपछि सुमिमासेन, आनाता नो मुसुमे तो वातासी नो मुसुको कोएनदे आसोबी नि इकिमासु। भिडियो मित्यो?
कोइबितो दातो ओमोइमासु भने?
अँ। कोइबितो।
कोइबितो भने मैले।
कोइबितो भनेको प्रेम होइन?
त्यही त।
कोइबितोको खान्जी त आउँदैन।
खान्जी किन चाहियो त? अनि के भन्छन् अरू?
अनि त्यसपछि त्यस्तो भन्छन् होइन?
सोदेसने।
सोदेसने, वातासी
वातासी म सिरानाकत्ता।
वातासी सिरानाकत्ता। क्योवा उची ए खाइ अनो इकुतो कि?
होइन कि?
उचो दे।
कुरुतो कि वातासी वा सिक्कते।
कुरुतो कि?
यसरी कुरा गर्छन् भन्ने कुरो मात्रै कसका कुरा काट्ने, यिनीहरू आफ्नो मतलबका मात्र हुन्छन्।
यिनीहरूको त च्यालेन्ज हुन्छ।
के च्यालेन्ज?
आमा अर्कोसँग हिँड्दियो भने म पनि के काम, म नि अर्कोसँग, दुइटासँग पछि लाग्दिन्छु। हो। अनि नेपालमा त्यस्तो हुँदैन। हो क्या? नेपाल हो भने।
सबै थाहा कि उसलाई?
अनि नेपालमा त, नेपालको ल, नेपालको अब जस्तै केटा र केटी हुने होइन, टक्क पार्ला हुन्छ, कस्तो हुन्छ नि। ओ, आज मेला जानु भएन दिदी, मेला जानु भएन? अनि त्यसपछि, अँ, गइनँ नि आज, आज अलिक बिरामी बिरामी थिएँ भने। अनि के हो, छोरी त लपक्कै रहेछ, आमालाई थाहा छैन, छोरी त लपक्कै रहेछ। पल्लो घरे रामेको छोरासँग यसरी हात पारेर देखेको, तपाईँ भाइ त्यसो बाजी नभन्नु है। हो कि होइन? यस्तै भन्छ कि भन्दैन?
हो।
हाम्रो गाउँतिर थियौँ कि एउटा यस्तै होइन, कुरा लाउँदाखेरि त्यसका बाजे अर्कै साइड छ त नि, अर्कै साइड छ गरेर यसरी कुरा लाउँथ्यो कि। सासैले बोल्ने हो नि त, फेरि कसैले भित्ताको नि कान हुन्छ भन्छ नि, सासैले बोल्ने हो नि क्या, त्यस्तो खालको थियो नेपालमा। कुरा आउन आउने, अनि म त के किन होइन काम, अब यहाँ त के काम हुन्छ ल, ह्यान्ड ग्यास हुन्छ ल, के हुन्छ, ए सिगोतो नान्जिकारा देसका भन्यो टक्क होइन, गयो होइन। यहाँ त अब उहाँ सिगोतो सिगोतो के हो नि, मेला खेत गोड न, अब के सिगोतो हुने, ह्यान्ड ग्यास भन्ने कुरो भएन, कोदालो लियो ढ्याप्प गयो होइन।
कुरा काट्ने बेला भन्नु न।
कुरा काट्ने बेला ट्याक्क के गर्ने भने, अब ए अनुराग गुन्द्री ल्याइज त ठुलमामी आउन भन्यो, अनि ठुलमामी आउने, के के नै कुरा होला भनेको त अब सुरु भयो।
दुनियाँ कुरा काट्ने।
पहिला चाहिँ सिरियलको कुरा गर्छन् होइन, सिरियलको कुरा गरेर आज त्यो सिमरमा त्यो उसलाई मारेका यामा म त हेर्न नसकेको, आज राति महा एपिसोड आउँछ, आज हेर्नुपर्छ भन्यो। त्यहाँदेखि अनि त्यसपछि कुरा गर्दै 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 लामो हुँदै जान्छ। अनि त्यसपछि त्यो थापाको घरमा त पूजा रहेछ नि भनेर भन्यो। ए अँ थापा, साँच्चै थापाको घरमा कुरा पूजा थियो गरी थापाकोबाट के के याद आयो भने त्यसका बाजे त्यसकी छोरी त कसै रहेछ नभन्नु।
यस्तोमा के नेपालमा त साँच्चै हामी त गाउँघर हुर्क्या त्यस्तै यस्तै गर्दैन। अब मकै भट्टा खान्छन् अनि त्यही कुरा गर्ने हो।
त्यही हो, त्यही हो।
चपाउँदै कि चपाउँदै भने के भन्दै फेरि म गाउँघर, तर त्यो पनि एउटा रमाइलो हो।
रमाइलो, तर कुरा लास्टै काट्ने कि। आन्टीहरू सुध्रिनु पर्यो, यसरी भएन।
सुध्रिनु पर्यो। अब कपाल काटेको हेरेर त थाहा पाउँदैन। अब यस्तोको मुले ढाल्यो भने पहिला त कति राम्रो चिटिक्क पर्थ्यो, अहिले त गजेडी ट्यापहरू। ल कपाल काट्यो होइन, कपालबाटै जज गरिदिने के, हेर गजेडी ट्यापे, अस्ति त गाँजा नि खाएको, यो सुकेछ, पाइन्ट हेर कस्तो लाग्यो, च्यातेको पाइन्ट लाखा गजेडी।
हेर न, हेर कपाल, कपाल हेर न, कपाल।
अनि त्यसै बिग्रेछ, खत्तम भएछ तपाईँको छोरो, कपाल कसरी काटेको। अब कपाल ए बिचरा उसले गाँजा चुरोट केही पनि खाँदैन, कपाल त्यति काट्यो, त्यो त्यतिको गल्ती भयो उसको, गजेडी भयो, कपाल काट्दैमा गजेडी भयो।
ऊ गजेडी भयो भने।
के गर्ने यार, यस्तै छिमेकी आन्टीहरू, कुरमुरे आन्टीहरू, कुरमुरे खाए कुरा काट्यो, लाल बेगारे कस्तो
अय्यो। ल यस्तो यस्तै डिस्कस त भइरहन्छ होइन, तर अलि अति नै भइरह होइन, त्यसरी कुरा नगर्नु होला, त्यसै जज गर्नु, त्यसै जज गर्नु मिल्दैन।
अब कहाँतिरको त भैँसीको मोल ढल्यो भने पोल ढल्यो भने लाग्यो।
के?
अब भैँसीको मोल ढल्यो, मोल हुँदैन, मोलको थुप्रो लाएर ढल्यो भने आज मोल ढलेछ भन्दाखेरि पोल ढल्यो भनेर सुन्छन्। त्यो के एउटा गेम हुँदैन, तपाईँ थाहा होइन, त्यो मान्छेको कानमा एउटा वर्ड भन्ने, अनि उसले अर्कोलाई भन्ने, अर्कोलाई भन्ने, अनि अर्को गएर अर्को कुरा भइन्छ नि।
के? कहाँ के पुगिसक्छ भने कुरो रियालिटी अर्कै हुन्छ।
हो त्यो हो क्या।
यस्तै होता है अब नेपालमा। तर अब हामीले सानो जस्तै हाम्रो नि यस्तै कुरो निक्ल्यो नि त, अब एउटा सानो कुरोबाट ठुलो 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 हुँदै कहाँ पुग्छ कुरो नि होइन।
अनि केटाहरूले त्यस्तो बानी फेरि मेरो भन्छन्, यो वरुणहरूले मेरो कुरा पत्याउनु त्यो त गोली के भन्छ भने यो सब मैले काम गर्ने होला भएर होला, मलाई त यसको केही पत्तरै लाग्दैन भन्छ। मार्शल। अनि त्यही भएर यस्तो केही कुराहरू अब हुन्छ नि, अब यस्तो यस्तो हाम्रो त कुरा मिल्छ होइन, अब सबैसँग कुरा मिल्ने कुरा नि हुँदैन होइन, साथी त हो, एउटा सम्बन्ध त हो। तर पनि क्यामेरा यहीँ ल्याउनु पर्छ तपाईँलाई नि, अघि
उयो कार्गो देख्नु भएन,
कार्गो देखेर के गर्ने, पैसा के राख्ने
छैन पैसा। ल हेमन्त आएर 10,000 छोडेर हामीलाई गयो सामान किन भनेर होइन, हामी सामान किन एउटा ल्याउनु, टोकेर ल्याउनु न अब यति दिन्छ रस त खानु नै घुड्को यार यो।
होइन, खानु तपाईँलाई
ल त्यो लिनु त, टोकर लिनु त। प्लास्टिकहरू भेट्नु। के के लिनु छ भने थाहा त? के के लिनु ठिक होला? आलु छ कि हेर्नु, आलु कहाँ खाए?
अब एक मानको हो, त्यही हिसाबले गर्नु फेरि।
धेरै नकिन्ने, सागहरू नलाने, अलिक टिकावाला सामान लाने। हम गरिब है आजकल, त्यही भएर 10,000 भन्दा सामान नकिन्ने। आलुलाई के भन्छ जापानिजमा?
पोटेटो
पोतेतो। पोतेतो बुझ्दैन यिनीहरूले। के बनाएको छ?
त्यहाँ आलु,
कुहिएको रहेछ यतापट्टि।
त्यहाँ आलु यहाँ
लास्ट महँगो होला। कति रह दुइटा?
470।
ल 500 रुपियाँ आलु यो।
त्यो उसले भन्थ्यो कि अङ्ग्रेजी पढाउन हामीलाई, त्यसले भन्थ्यो कि कहाँ हो यहाँ युनिभर्सिटीमा भनेको।
के? अँ अँ, मलाई पनि भन्थ्यो कहाँ सस्तो भन्नु हामीलाई चाहिँ, मैले पनि किनेको थिएँ है त्यो दिन।
प्याज नै हाल्यो,
प्याज दुइटा प्याज हाल्नु पर्दैन, प्याज छ पर्दैन। कति पर्ने रहेछ दुइटाको? फेरि 300 रुपियाँ दुइटा प्याजको पर्ने है। नच दालहरू छ है, सबै थोक छ। दाल छ होला रुममा छ है, दुई प्याकेट त कति छ? छ छ।
च्याउ त नहाल्ने
च्याउ हाल्ने होइन, धनियाँ खोजेको कि धनियाँ छ कि नै भनेर।
धनियाँ
होइन होइन त त्यो नि होइन, छैन आउनु भयो, यतातिर हुन्छ कि। ओ त्यो ऊ हो क्या अनुराग? क्यामेरामा चाहिँ के के लाग्छ लाग्छ कि यार। नेसनल रनमा चाहिँ क्यामेरा पनि कहाँ पुग्छ पुग्छ यार, रिस उठ्छ यार मलाई त।
मासु त एउटा नि छैन आज, हेर्नु मासु एउटा नि छैन कि।
मासु छैन? मासु छ, यतापट्टि छ हौ, यता आउनु न। यहाँ त मासु।
ए
त्यो नेपाली पसलमा कस्तो दामी थियो कि मासु, नेपाली पसलबाट लानुपर्छ। नेपाली पसलबाट लानुपर्छ क्या। 1100 यार मासुको पनि। ए वहाँ 1000 रुपियाँ 700 पाइन्छ वहीँनिर आउनु। यति महँगो मासु के किन्ने यार, होइन? ओन्ली चाहिने सामान मात्र लाने हो कि नचाहिने सामान लाने? कान्छी काली काली काली, तिमी कति राम्री राम्री राम्री, अलिकति मोटी अरे क्या। अघि नै पनि यहीँबाट आएको, अहिले पनि फेरि यहीँ आइरहेको छौँ हामी। अघि पनि यहीँबाट जुस किनेर लिएर गएको, अहिले पनि यहीँ आएर ठ्याक्कै। एउटा दही हाल्नु त, एउटा मात्रै। पल्लो पल्लो। त्यस्तो धेरै नहाल्नु। अन्डा दुइटा हालौँ ल। त्यही हाल्नु, हरेक कुरामा ध्यान दिनुपर्छ कि। अन्डा दुइटा आउनु। ल साथीभाइहरू, हामीले चाहिँ एक झोला सामान किनिसक्यौँ यहाँ होइन, एक झोला होइन तिन झोला सामान किनिसक्यौँ। एक झोला, दुई तिन झोला हुन्छ अहिले उता परसम्म किनेपछि होइन, तिन झोला त अहिले भइसक्यो हुन चाहिँ, तर एक्चुअल चाहिँ तिन झोला हुन चाहिँ हामी अब मासु किन्नै बाँकी छ कि। अनि मासु किनेपछि चाहिँ हुन्छ कि हाम्रो चाहिँ कम्प्लिट हुन्छ। मैले उता दाँते भन्दा नि होइन पो रहेछ।
मैले अघि कुन गीत टिकटक बनाउने बिर्सेँ यार।
ले खतम। यो मासु चाहिँ हेर्न यहाँ अन्डा खाने फसाउने टाइममा फुट्छ हो क्या खाँचे।
ये गलिया,
ये गलिया, ये कुचे।
कुचे, कुचे।
कुचे? ए अलिकति गीत अलि याद भएन के राम्रो मलाई।
यिनी होटल रहेछ भाइ, ह्यान्ड क्यास पाइन्छ नि।
तपाईँले जहाँ पनि ह्यान्ड क्यास पाइन्छ? पाएन मलाई। खै तपाईँको अनुहार पोइन्ट फाइभ अझ धेरै देखिन्छ कि वाइड एङ्गलमा पनि होइन, बवालवाला 4K 120 FPS भयो भने चाहिँ यस्तो बवाल भिडियो बनाइदिन्छु म फेरि। तर वाइड एङ्गल यस्तो चाहिँ 18मा चाहिँ आउँछ होला पक्कै पनि।
कपाल मिलाउनु
ल के ल ल
होइन के काटेर।
ए त्यो देशमा कपाल भनेको आफैले मिलाउनु नि।
मलाई टोयटा खाने बाटोमा।
मैले यो ज्याकेट नेपालमा लाउँथेँ कि यस्तोवाला ज्याकेट, दाइलाई यस्तो खुब मन पर्छ यस्तो ज्याकेट, अनि यहाँ आएर लगाएको के हो यो ज्याकेट चाहिँ उसको हो कि, अनि एकछिन लगाएको मैले।
भाडामा लगाएको।
भाडामा यो कस्तो गाडी हेर, यो त कस्तो बवाल छ त।
500 रुपियाँ पर घन्टा। यस्ता जाँचको गाडी पनि गएको जे गाडी पनि राम्रो।
अचम्म, तर राम्रो छ कि यो गाडी, सस्तो भए पनि हेर्दाखेरि राम्रो छ। यो बिरालो त्यहीँ हुन्छ कि जहिले पनि। कति बज्यो खासमा? 3 बज्यो।
4 बज्नु लाग्यो। समय गएको पत्तै नहुने क्या।
खाना बनाएर खाना खाएर जानु छ यार, कस्तो झ्याउ।
कहाँ खाना खान्छ र अब त्यत्रो खाएर।
काम जानु परेन म।
यहाँ राको लाएर खायो अनि।
बरु बेलुका खाना बनाउनु पऱ्यो नि, तपाईँ मासु बनाइदिनु नि त अनुराग। बरु बेलुका खाना बनाउनु मासु बनाइदिनु नि त।
खाना कसले बनाउँछ त?
म सुत्छु कि।
बेलुका?
बेलुका बनाउनु पर्दैन, मोटे वहीँबाट आउँछ, मोटेले बनाउँछ, मोटेले।
अँ, ऊ बिचरा बेलुका काम गरेर आउने अनि
उसलाई खाना बनाइदिने हो कि अलरेडी, अहिले बनाउँदाखेरि उसलाई खाना हुँदैन त भने 10-11 बजी बनाउने कि मोटे खाना। त्यस्तो हो नि त नि सोच्नु पऱ्यो नि त। ऊ अहिले 6 बजी आउँछ होइन, म एकछिन सुत्छु कि अनि है। यहाँ राख्नु न, त्यहाँ होइन कि यता यता।
यो पाउरोटी नकिन है।
सुन्नु त। कस्तो नभएको यार, यो पढ्दैन के हो, के खालको सामान पनि। त्यहाँबाट ल। हेलो दिदी। ए ठिक छ दाइ। त्यो अस्ति लगेको चाहिँ त्यो मासुवाला दाइ, त्यो ऊवाला परेछ क्या दाइ, के अरे पुरै लेग पिस मात्रै परेछ कि।
त्यो लेग पिसवाला हो नि त, त्यो सिङ्गेवाला लानुभएको छ र त्यो आइसवाला लगेको होइन, 2 केजीवाला।
यो सबै लेग पिस होइन
सायद होला।
2 केजीवाला चाहिँ लेग पिस, 2 केजीवाला चाहिँ लेग पिस होला।
हो, 2 केजीवालै हुनुपर्छ सायद। अर्कोवाला हुन्छ नि, त्यो सबै मिक्स भएको हड्डी सड्डी भएको थियो।
सबै मिक्स भएको चाहिँ होला, त्यो काटेको होला।
यो होइन,
होइन, त्यो त त्यही होला लेग।
त्यो होइन, त्यो त्यही त लगायो हामीले। त्यो उयो गरिदिनु न अब, लेख त्यसमै लेखिदिनु न। ए, हुन्छ, नयाँ हो त हाम्रो सायद। ए, नयाँ लिइसक्यौँ। अँ हो, त्यही होला। यो चाहिँ अब के हो, सुपरमा पुग्यो कि हामी?
होइन,
पुग्यो। अरू बाँकी फिर्ता।
काम गरेर हात पुरै पोलेर अहिले बल्ल ठिक भयो।
राम्रोसित गर्नु पऱ्यो नि त। अहिले चाहिँ कतिमा स्ट्याम्प लाग्छ? त्यतिमै हो?
होइन भाइ, 1500 बराबरको एउटा स्ट्याम्प हुन्छ।
हजुर।
एउटा स्ट्याम्प आउँछ कि।
होइन, पहिले नै 1500 थियो न, बढ्यो कि होइन? यसमा चाहिँ के हो दिदी? यसमा चाहिँ एउटा एडभान्स हुन्छ र अहिले?
यसमा चाहिँ यस्तो हो भाइ, यसमा चाहिँ दुईवटा मसला र वाइवाई पाएको जस्तै। यसमा चाहिँ 1 किलो खसीको मासु अनि 1 किलो बासमती चामल पनि आउँछ। बिचमा सातवटा वाइवाई पनि फ्रीमा छ कि।
ओके। ए, भनेपछि पहिला ओनाजी रहेछ भनेपछि।
पहिला निलो कम्प्लिट गर्नुभएको थियो होइन?
हो।
त्यही हो भाइ।
ए, त्यही हो। ए, पछाडिपट्टि अर्को वाला हो यो। ए, पछाडिपट्टि हेर्दा अर्को देखेँ हामीले।
एउटै हो।
ओके।
यो मोडेलले दिने पैसा हो एक मान्छे?
ओके। ए, अँ हो, ओके।
त्यो कम्प्लिट गरेपछि चाहिँ त्यो ऊ आउने हो।
अस्ति लिएर गएको त हामीले 1 केजी मासु।
भयो त्यो चाहिँ लेभल 1 र लेभल 2।
अब रेगुलर यही नै हुन्छ। सुरुमा चाहिँ यो भयो होइन?
हजुर।
कम्प्लिट गरेपछि अब जहिले पनि यो मात्रै पाउनुहुन्छ कि।
ए, अब चाहिँ सुरुमै त्यहीबाट सुरु हुन्छ।
हजुर, सुरुमा चाहिँ यो।
सुरुमा तल अनि माथि हो कि, हामीले दुइटै भ्याइसक्यौँ।
अब तपाईँहरूको यही हुन्छ कि, यही भ्याएपछि यही पाउनुहुन्छ।
ए हजुर।
हस्, धन्यवाद।
ल दिदी, ल दाइ।
हजुर।
यस्तै हो सामान।
यहीँ बसेर खाऊँ ल।
यो चाहिँ बवाल मिठो हुन्छ क्या।
यहीँ राख्नु नि त्यो मासु चाहिँ। यो मासु भयो भने यो चाहिँ राम्रो वाला हुन चाहिँ खोल्नु न, मेरो एउटा हात दिँदैन कि। मेरो चार्ज पनि सक्यो।
तिम्रो त हातमा त
तपाईँकोबाट सुट गर्नुपर्छ कि भिडियो अब। खोल्नु न, पुरै खोल्नु न।
कस्काल।
त्यो हातमा मैलो हुन्छ कि अन्डा, त्यसो नगर्नु न यार।
कसरी खोल्ने त नि यार, मेरो हातमा के मेहेन्दी ला।
हो बास, यसो गर्नु पऱ्यो नि त।
मेरो नि बुद्धि फेरि कस्तो, पछाडिबाट खोल्नु पर्ने नि, कस्तो बुद्धि दिएर मेरो नि खोला दौड्यो। यो चाहिँ पहिला चाहिँ मिठो हुँदैन, पछि पछि टेस्ट आउँछ क्या।
अँ के मैले खाइछु, तपाईँले मैले खाएको सुरुमै।
बसौँ न, दुःख सुख गरेर चौतारामा।
दुःख सुख होइन, अब भ्लगिङ इन्डिङ गर्छ अब चाहिँ। घरमा चार्ज पनि भ्याइयो होइन। अनि त्यही अब यो खाएर अब आजको दिन देखिहाल्नु भयो, कस्तो भयो, रमाइलो भयो है, अलिअलि भयो नि, हिँड्यो धेरै, एक्सर्साइज भयो होइन, भयो नि।
के हुन्छ टपिक आजको भ्लग?
आज टपिक, आज थम्बनेलमा मैले के हाल्छु भने 1 year complete.
1 year complete.
Japan आएको एक वर्ष भयो भनेर। अनि टिकटक पनि हाल्छ बिच बिचको फनी फनी क्लिपहरू चाहिँ। ल त्यही हो guys, bye bye, see you in the next 100 कति, see you, bye bye. 130 डेमा फेरि भेटौँला, बाई बाई। आज 112 हो के मेरो, बाई।
Bye bye.